पूर्व पश्चिम महेन्द्र राजमार्गको 127 किलोमिटर मध्ये 300 किलोमिटर 4 लेनको एक्सप्रेसवे बनिसकेको छ, जसमा बीचमा मेडियन र फुलबारी हुनेछ। बस्ती र बजारहरूमा सर्भिस लेन समेत हुनेछ। मध्य पहाडी लोकमार्गमा सुरुवाती बिन्दु गणेश चोकबाट सुरु कुनै पनि हाइवे प्रयोग नगरी बैतडीको झुल्काघाट पुग्न सकिनेछ। 1200 किलोमिटर लामो मध्य पहाडी लोकमार्गको 700 किलोमिटर कालोपत्रे भइसक्नेछ। उत्तरमा चीन र दक्षिणमा भारतसँग किमानथाङ, तातोपानी, रसुवागढी, कोरोला र हिल्सा गरी 5वटा राजमार्ग जोडिनेछ। दोलखा, ताप्लेजुङ, दार्चुला र तिङ्कर लगायतका उत्तर दक्षिण जोड्ने थप मार्गहरू तयार हुनेछन्। यसैगरी काठमाडौँ पोखरा सडक 4 लेनको बन्नेछ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग तयार भइसक्नेछ। नेपालकै पहिलो आधुनिक सडक सुरुङ मार्ग आगामी 35 महिनामा तयार हुँदैछ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माणको जिम्मा पाएको जापानिज कम्पनी हाजमा आन्दो कर्पोरेसनले 35 महिनामा तयार पारेर सरकारलाई हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ मार्गको शिलान्यास गरेसँगै निर्माणको काम सुरु भइसकेको छ। अहिले निर्माण कम्पनीमा साइट क्याम्प बनाउने र इक्विपमेन्ट ल्याउने लगायतका आयोजनाका लागि साधन पूर्व तयारीमा कामहरू भइरहेको छ। सुरुङ मार्ग बाहिर बन्ने संरचना निर्माण सुरु भएको छ। पूर्व र पश्चिम पोर्टल दुवैतर्फबाट एकसाथ काम थाल्ने तयारीमा निर्माण कम्पनी रहेको छ। निर्माण कम्पनीले इक्विपमेन्ट वश भएर सुरुङ मार्ग निर्माण गर्न लागि समयमा सक्ने कम्पनीको दावी छ। सुरुङ मार्ग नागढुङ्गा नौबिसे सडक खण्ड अन्तर्गत चन्द्रागिरी नगरपालिका टुटेपाखाबाट धादिङको सिस्नेखोला निस्किनेछ। यो सुरुङ मार्गको लम्बाइ 2.68 किलोमिटरको लम्बाइ हुनेछ। गुर्जुधाराबाट एप्रोच लिङ्क बनाएर सुरुङ मार्गको प्रवेश बिन्दुमा पुगिने आयोजनाले जनाएको छ। आयोजनाका अनुसार दुवैतिर गरिने 2.8 किलोमिटर निर्माण गरिनेछ। जापानिज सहयोग नियोग जाइकाको करिब 15 अर्ब सहुलियत ऋण सहयोगमा यो सुरुङ मार्ग निर्माण हुन लागेको हो। 22 अर्ब लागतको यो आयोजनाका करिब 7 अर्ब नेपाल सरकारले बेहोर्नेछ। नेपाली सेनाको व्यवस्थापकीय जिम्मेवारीमा निर्माण भइरहेको काठमाडौँ निजगढ द्रुत मार्गलाई आर्थिक विकासको मेरुदण्डका रूपमा हेरिएको छ। काठमाडौँ उपत्यकालाई तराई मधेससँग जोड्ने सबैभन्दा छोटो करिब 72 किलोमिटरको राष्ट्रिय गौरवका आयोजना हो, जुन पूरा भएपछि तराई मधेसबाट एकै घण्टामा काठमाडौँ आउजाउ गर्न सकिनेछ। छिमेकी मुलुक चीन र भारतलाई जोड्ने रणनीतिक महत्त्वको ट्रान्जिट मार्गमा 3वटा करिब 6 किलोमिटर सुरुङ मार्ग र 87वटा मोटरवेल पुलहरू बन्नेछन्। सडक 4 लेनको हुनेछ। सडक एसिया स्ट्यान्डर्डको बन्नेछ। ललितपुरको खोकनाबाट सुरु भई बाराको निजगढ पुगेर पूर्व पश्चिम राजमार्गसँग जोडिनेछ।